सर्वप्रथम त जनजासुस च्यानलको यो 15औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको विषय छ हिजोको अन्धाधुन्द वृक्षारोपणले निम्त्याएको बाँदर आतङ्क। अहिले खास गरी देशका पहाडी जिल्लाका खेतबारी र गाउँबस्तीमा देखिएको बाँदर आतङ्क चुनावी मुद्दा मात्र नभएर किसानहरूको दैनिक जीवनयापनकै समस्या बनिरहेको छ। यस चुनावमा उठेको यो मुद्दा आज संसदमा पनि निरन्तर रूपमा उठिरहेको छ। बाँदर, भालु, दुम्सी आदि वन्यजीवको आतङ्ककै कारण टोलका टोल मान्छेहरू थाथलोबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। एक त कृषि पेसामा खर्च बढ्दो छ भने त्यसबाट पाउने आय र प्रतिफल घटिरहेको छ। त्यसमाथि बाँदर इत्यादिको रजगजले दुःख गरी हुर्काएको खेती उकेर्ने बेलामा किसानहरू हताश हुनु परेको छ। आखिर किन यस्तो भयो त? वन्यजीवहरू जङ्गलमा रमाएर बस्नुको साटो किन मानव बस्ती र खेतीपातीमा पसिरहेका छन् त? यसका विभिन्न कारण होलान्, तर तीमध्ये प्रमुख छ विगतमा गलत ढङ्गले गरिएको वृक्षारोपण। पञ्चायतको उत्तरार्धदेखि खास गरी विदेशी सहयोग, अनुदान र उक्साहटमा नेपालमा अनियन्त्रित वृक्षारोपणको लहर सुरु गराइयो। नाङ्गा डाँडा र भिरपाखामा रुख रोपेर हरियाली बनाउनु आफैमा खराब सोच थिएन, तर त्यस्तो वृक्षारोपणको अभियानको लागि कुन रुख वा बिरुवा छानियो हो फरक त्यसैले पार्यो, जसको दंश अहिलेसम्म हामीले झेलिरहेका छौँ। भयो के भने पूर्वदेखि पश्चिमसम्मको पहाडी बेल्टका अधिकांश नाङ्गा भिरपाखामा वृक्षारोपण गर्न जापानी सल्लोको प्रजातिलाई चयन गरियो। यो जापानी सल्लो कस्तो भने त्यसको कुनै पनि अंश काम नलाग्ने, त्यसबाट झरेको पात अर्थात् पिरल रुखो र जर्रो हुने, त्यो मुनि कुनै अर्को वनस्पति हुर्किन वा बढ्नै नसक्ने, छिटै धमिरो र धुलिया लाग्ने हुँदा काठ टिम्बरको रूपमा पनि यो अनुपयुक्त हुने। दाउरा हुन्थ्यो होला तर फेरि काट्नमा बन्देज, न त्यसमा फल लाग्ने न त फुल। अनि डाँडापाखालाई त्यही जापानी सल्लोले ढाकेपछि बाँकी रहेका अरू उपयोगी फलफुल लाग्ने बिरुवालाई पनि त्यसले विस्थापित गर्यो, अहिलेको वनमाराले जस्तै। यसको परिणाम यो भयो कि हिजो विभिन्न वृक्षका फल र फुल खाएर जीवन धानिरहेका बाँदर, भालु, दुम्सी, चराचुरुङ्गीहरूलाई एक्कासी खाद्य सङ्कट आइलाग्यो। जताततै जापानी सल्लो छ तर त्यसको केही पनि खान मिल्दैन। त्यसबाट झरेको पात अर्थात् पिरलले भुइँलाई समेत बाँझो र रुखो बनाइरहेको छ, जसमा अरू प्रजाति उम्रिन सक्दैन। त्यो पात सुकेर खङ्ग्रङ्ग भएपछि आगलागी र डढेलोको जोखिम पनि उत्तिकै छ। अनि भूभागको ठुलो हिस्सा यस्तो अनुपयोगी वनस्पतिले ढाकिएपछि हिजो वनपाखाकै उपज खाएर बाँचिरहेका वन्यजीव अब गाउँबस्ती र खेतबारीमा नपसे अरू के गरून् त? आखिरमा राष्ट्रिय आवश्यकता र मौलिकतालाई उपेक्षा गर्दै विदेशीको प्रेस्क्रिप्सनलाई हुबहु स्वीकार गर्दा आएको यो दुष्परिणाम हो। यदि जमिन मात्र ढाक्ने जापानी सल्लोको साटो वन्यजीव र चरावरले खान सक्ने फल र फुल लाग्ने एवं स्थानीय हावापानीमा फिट हुने चिउरी, बडहर, एभोकाडो, खन्यु, जामुन, लप्सी, ओखर, कटुस, तिजु जस्ता बिरुवा लगाएको भए भिरपाखामा पनि हरियाली छाउँथ्यो भने पशुपन्छीको फुड साइकल पनि खलबलिने थिएन। यसो गरेको भए भोकै लागेर यी जनावर मानव बस्ती र कृषि क्षेत्रमा छिर्नु पर्थेन, तर त्यसो गरिएन। शिकार खेल्नमा प्रतिबन्ध, युवा पुस्ताको पलायन आदि कारणले यी वन्यजीवको सङ्ख्या बढेको बढै छ। त्यसैले बढी भएका यस्ता बाँदर, स्याल, कुकुर आदिलाई श्रीलङ्का र भियतनामले जस्तै चीनमा निर्यात गरौँ र थेग्न सकिने सङ्ख्यामा मात्र देशमा राखौँ भन्दा पशु अधिकार विरोधी र अमानुषको बात लागिहाल्छ। जबकि अरू मुलुकले आफ्नोमा बढी भएका बाँदर र अन्य प्रजातिहरू चीन निर्यात गरेर एकातिर विदेशी मुद्रा कमाइरहेका छन् भने अर्कोतिर तिनको सरप्लसबाट हुने समस्याबाट पनि आफूलाई जोगाइरहेका छन्। सबै कुराको निहितार्थ भनेको सन्तुलन हो, तर हाम्रोमा पनि त्यसो गरौँ भनेर भन्दा पशु अधिकार विरोधी, असभ्य, जङ्गली, क्रूर आदिको नाममा विरोध सुरु भइहाल्छ। तिनै जनावरमाथि परीक्षण गरिएका खोप र सुईहरू लगाएर मान्छेहरू लामो आयु त बाँचिरहेका छन्। फेरि तपाईँहरूलाई यादै होला, चीनको सहयोगमा सिन्धुलीमा भैँसीको मासु प्रशोधन र निर्यात गर्ने उद्योग खोल्न लाग्दा हाम्रो यहाँका भैँसी काट्न पाइँदैन भनेर माइतीघरमा नारा लागेको धेरै समय बितेको छैन। आफ्ना मौलिक आवश्यकता र प्राथमिकतालाई बिर्सेर संसारभरकै आदर्श अनि नैतिकताको एकल ठेक्का हामी नेपालीहरूले नै लिनु परेको छ। यो अन्धवेग हेर्दा वैराग लागेर आउँछ। चारैतिरबाट यसरी काम गर्ने हातखुट्टा मात्र होइन, सोच्ने मस्तिष्क समेत बाँधिएको निरीह अवस्थामा छौँ हामी। अब हेरौँ हिजोको आफ्नै गलत छनौटको कारण अहिले हुर्किरहेको बाँदर आतङ्कलाई कसरी समाधान गर्छन् हाम्रा नीति निर्माताहरू। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभ दिन।